अब यहाँ हामीले चाहिँ कस्टमर हाइजिन कन्ट्रोलको विषयमा अध्ययन गरिरहेका छौँ। ल, सबैजना म्युट गर्नुहोला, नबुझेको कुराहरू सोध्नुहोला है। गमेन नि फुड होइन र? कोही बोल्दैन साथीहरू। कस्टमर सर्भिस निकाल्दा पनि के अरे हाइजिन कन्ट्रोल कहाँ होला? फुड एन्डिङ पढ्दैछ भनेर।
फुड एन्ड ड्रिङ्क हो।
सबैजना चुप्पो लाएर बस्नुहुन्छ फेरि।
हो के सेन्से कस?
ल, अब हिजो हामीले ताकुको विषयमा अध्ययन गर्थ्यौँ होइन त? यहाँ पढ्दा पढ्दै टाइम गयो हो। हो नि होइन कि यो पढिसक्यो?
होइन सेन्से। कति मात्र पढ्ने।
ल, एकदमै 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 इम्पोर्टेन्ट टपिकमा छौँ हामी। यहाँबाट एक्जाममा लगभग 100% जस्तै आउने हो है। च्याउरी खानेचु, च्याउरी भन्ने बित्तिकै पकाएर खाने। खानेचु भनेको ताप दिनु, च्याउरी भनेको कुकिङ गर्नु। हामीले ताप दिएर पकाउँछौँ केही कुरालाई, आगो दिएर होइन, ताप दिएर। अब ताप दिएर भन्नाले डाइरेक्ट आगै बालेर दिनुपर्छ भन्ने छैन। अहिले त विभिन्न प्रविधिले गर्दाखेरि बिजुलीहरूको माध्यमबाट, पानीको बाफको माध्यमबाट पनि हामीले चाहिँ खानेकुरा पकाएर खान सकिन्छ। त्यसको विषयमा हामी ताकुको विषयमा पढ्दैथ्यौँ। ताकु भनेको खानाहरू पकाउनुलाई ताकु भन्छ। गुहान ओ चुकुरु कोतो देश भनेछ। खाना बनाउने कुरालाई ताकु भन्दो रहेछ। कोमेनी मिजो कुवाएते खारा, चामलमा पानी एड गरे यो कुवाएमास, कुवाएरू भनेको एड गर्नु, थप्नु। कोमेनी मिजो कुवाएते खारा भनेको त्यो चामलमा पानी थपेपछि सिबाराकु भनेको एकैछिन, ओकी भनेको राखी, एकैछिन राखी। कोमेनी मिजो ओ सुवासेते खारा भनेको त्यो चामलमा चाहिँ पानी सोसेपछि खाने चुसुरु कोतोदे गुहानो चुकुरु च्याउरी हो देश अरे। पक्थ्यो तपाईँको चाहिँ खानेकुरामा त्यो चामलमा पानी एकछिन हालेर एकछिन राखेर त्यो चामलमा चाहिँ पानी सोस्न लगाएर अथवा सोसेपछि खाने चाहिँ सुरु कोतोदे भनेको चाहिँ हामीले पकायौँ भने चाहिँ अथवा पकाइन्छ भने त्यसलाई चाहिँ गुहान चुकुरु च्याउरी हो हो देश भनेर भन्छ अरे। त्यसलाई चाहिँ खाना बनाउने के हो, तरिका हो भनेर भन्छ अरे है त। गमेन्ने। अब अर्को टपिक छ हाम्रो हिजो देनपुन र अल्फाको विषयमा। यहाँ त हामीले राम्रोसँग बुझेकै छ, हिजो व्याख्या गरेको कुरा हो। कोमेनो देनपुन ओ आरुफा खान्सुरु तामेनी वा जिउ क्यु जिउ गमेने क्यु जिउ हाची दो इज्यौ नो ओन्दो दे निजिउ फुन इज्यौ खाने चाहिँ सुरु कोतो गा हिच्यौ तोनारी मास भनेर भन्छ। भनेपछि हामीले चामलहरू भात पकाउनको लागि चाहिँ यो देनपुन भन्ने चिज र अल्फा भन्ने चिज, खासुरु भनेको बन्नु क्या, बन्नको तामेनी होइन, यो बन्नको लागि चाहिँ यो हिजो पनि भने मैले देनपुन भनेको स्टार्च हो, आल्फा भनेको अल्फा। हाम्रो यो स्टार्च र अल्फा भन्ने चिजको प्रक्रियाको माध्यमबाट मात्र खाना पाक्दो रहेछ। यो खासुरु यो बन्नको लागि चाहिँ हामीले भात पकाउँदाखेरि यो देनपुन र अल्फा भन्ने चिज बन्नको लागि चाहिँ क्युज्यू हाची दो इज्यौ भने चाहिँ 98 डिग्री सेल्सियसभन्दा माथि भनेको चाहिँ एकदमै हाई टेम्परेचर हो होइन, एकदमै उच्च तापक्रममा चाहिँ ओन्दोदे तापक्रममा निजुफुन इज्यौ भनेको 20 मिनटभन्दा बढी खाने चाहिँ सुरु कोतोगा हिचो तोनारीमास भनेको पकाउनु आवश्यक छ अरे के। हामीले खानालाई चाहिँ 98 डिग्री सेल्सियसभन्दा माथि 20 मिनटभन्दा माथि पकायो भने, टाइम पनि कति, 20 मिनटभन्दा माथि पकायो भने चाहिँ त्यो चामलमा यो देनपुन स्टार्च अल्फा भन्ने चिज चाहिँ बन्छ। अनि त्यो बनेपछि चाहिँ तपाईँको के हुन्छ त, खाना पाकेको भन्ने अर्थ जनाउँछ। ताकु तोकिनो कोमेतो मिजुनो रेउनी योते, हामीले खाना पकाउने बेलाको चामल र पानीको रेउनी योते भनेको क्वान्टिटी अनुसार, यो रेउ भनेको क्वान्टिटी मात्र अनुसार चाहिँ देखि आगारु गुहानो खातासा भनेको चाहिँ ती बनेको रेडी भएको खानाको खातासा भनेको आकार के बनावट। खातासा भनेको के हो साथीहरू? खानेकुराको बनावट, अथवा यहाँ ब्राकेटमा पनि दिएको रहेछ स्योखान।
स्योखान भनेको पनि खानेकुराको बनावट चाहिँ गा खावारिमास भनेको चेन्ज हुन्छ अरे के। तपाईँले चामल र पानी, चामलमा पानी कति हाल्नुहुन्छ त्यो आधारमा चाहिँ खानेकुराहरू बन्छ र त्यो खानेकुराको बनावट पनि के चेन्ज हुन्छ अरे। जस्तै मिजो ओ कुसुरेबा, पानी धेरै तपाईँले चाहिँ हाल्नुभयो अथवा पानी धेरै खानेकुरामा चामलमा हाल्नुभयो भने यावराखाकु नारी भनेको नरम हुने। मिजो ओ सुकुनाको सुरुतो भनेको पानी कम हाल्नुभयो चामलमा भने खातामेनो गुहानी नारीमास भनेको कडा खाना बन्छ अरे। यो त सबैले थाहा भएको कुरा हो नि होइन। पानी धेरै हाल्यो भने नरम हुन्छ, गिलो हुन्छ, त्यसलाई यावराखाइ भन्दो रहेछ। तपाईँको चाहिँ पानी कम हाल्यो भने खातामे भनेको कडा गुहानी नारीमास खाना हुन्छ अरे। सोनो तामे त्यसको लागि चाहिँ अब उपयुक्त एकदम बेस्ट खाना पकाउनको लागि के गर्नु पर्यो त भन्दाखेरि गुहानो ताको तोकी कोमेतो मिजुनो रेउनो बारान्सु भनेको ब्यालेन्स के, चामल र पानीको त्यो ब्यालेन्स चाहिँ ताइसी देश भनेको इम्पोर्टेन्ट हुन्छ अरे। तपाईँले चाहिँ आफूलाई कति पानी हाल्दाखेरि चाहिँ ठिक्कको खाना हुन्छ, गिलो पनि हुँदैन दह्रो पनि हुँदैन भन्ने कुरा चाहिँ तपाईँले के गर्नु पर्यो, कोमेतो मिजुनो रेउ भनेको चामल र पानीको त्यो क्वान्टिटी चाहिँ ब्यालेन्स मिलाउने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ अरे। तपाईँलाई ताकुबाट एक्जाममा आउँछ, हिजो पनि मैले क्वेसन बनाइदिएको थिएँ है। च्याउरी रे भनेको उदाहरण, पकाउने उदाहरण हो। च्याउरी भनेको पकाउने, रे भनेको उदाहरण। जस्तै तपाईँको चाहिँ गोहानहरू भयो होइन, सेकियान भनेको यो रातो चामलको भातलाई सेकियान भन्छ है जापानमा। सेकियान भनेको रातो चामलको भात। अर्को शब्द छ युदेरु। युदेरु भनेको चाहिँ के रहेछ त? युदेरु भनेको चाहिँ जाइर्यो ओ आचुई ओयु नो नाखानी इरेते यावरा खाकु सुरु च्याउरी हो देश। यो पनि परीक्षामा धेरैचोटि दोहोरिएको मध्ये एउटा क्वेसन हो। युदेरु भनेको चाहिँ के रहेछ साथीहरू? कच्चा पदार्थलाई चाहिँ जाइर्यो भनेको कच्चा पदार्थलाई, आचुई ओयुनो नाखानी इरेते भनेको तातो पानीभित्र हालेर, यावराखा कुसुरु भनेको चाहिँ एकदम नरम बनाउने च्याउरी हो देश भनेको एउटा पकाउने विधि हो एउटा तपाईँको चाहिँ होइन, त्यो खानेकुरालाई पकाउने विधि हो अरे। के गरेर? तातो पानीभित्र हालेर त्यो खानेकुरालाई नरम बनाउनको लागि पकाउने विधि हो अरे।
उमालेर।
भोलि तपाईँको युदेरुको विशेषता के रहेछ त भन्दा खानेकुरा नरम होस् भन्ने हिसाबले गर्दाखेरि चाहिँ उमाल्दो रहेछ है त। तपाईँले यसरी बुझ्नु पर्यो। युदेरु तोकिनो ओयु युदे युनो नाखानी वा नाखानी सिओ इरेरु तो सोकुजाइनो खताची गा कुजुरे नि निकुई देखाएको। निकुई भनेको थाहा छ नि हजुरलाई है? यासुई र निकुईको अर्थ थाहा छ नि नेपालीमा के छ होला? सबैलाई थाहा हुनु पर्यो होइन?
गाह्रो हुन्छ।
निकुई भनेको के हो? गाह्रो।
हजुर सेन्सेई, गाह्रो।
कुजुरे भनेको बिग्रिनु, निकुई नारीमास भनेको चाहिँ तपाईँको गाह्रो हुन्छ अरे। भन्नुको मतलब तपाईँले कुनै पनि चिजहरू तातो पानीमा हालेर उमाल्ने बेलामा त्यो पानीभित्र भएको कच्चा पदार्थमा नुन हाल्यो भने चाहिँ सोकुजाइनो खाताची भने त्यो कच्चा पदार्थको त्यो खानेकुराको खाताची आकार चाहिँ कुजुरेनी निकु नारीमास भनेको बिग्रनलाई त्यो खराब हुनलाई गाह्रो हुन्छ भनेको त हतपत त्यो काँचोको चाहिँ खानेकुराको आताची खाताची चाहिँ बिग्रिँदैन, आकार बिग्रिँदैन भन्नु खोजेको। मात्र अझ यति मात्र नभएर युदे युनि भनेको चाहिँ उमालेको तातो पानीमा ओसु ओ इरेरुतो, यो ओसु भनेको भिनेगर अमिलो चिज हाल्यो भने सिरोइ सेकुजाइनो इरोगा भनेको सेतो कच्चा पदार्थ कलर चाहिँ योरी भनेको पहिलाभन्दा सेनमेनी नारीमास भनेको चम्किलो हुन्छ अरे। यो सेनमेईको नेपाली अर्थ चम्किलो, आखारुईको खान्जी छ हो कि होइन साथीहरू? के हो खान्जी हो यो? चम्किलो उज्यालो हुन्छ अरे। जस्तो तपाईँको चाहिँ कुनै कच्चा पदार्थ सेतो टाइपको छ, त्यसलाई चाहिँ तपाईँले चाहिँ पानीमा उमाल्नु भएको छ अनि त्यहाँ हल्का अमिलो हाल्यो भने त्यो सेतो चिज चाहिँ झन् सेतो हुन्छ अरे कि। युदे युनि जिउ अझ है तपाईँको चाहिँ जिउसौ ओ इरेरु त। यो जिउसौ भनेको सोडा, उमिलिरहेको तातो पानीमा सोडा हाल्यो भने चाहिँ त्यहाँ अनि हामीले चाहिँ के हरियो परियो उमालिरहेको छौँ उदाहरणको लागि भने मिदोरी इरोनो यासाई भनेको चाहिँ हरियो कलरको सागसब्जी नो को इरोगा भनेको कलर चाहिँ योरी भनेको भन्दा सेनमेनी नारीमा चम्किलो हुन्छ अरे। भने तपाईँले चाहिँ कुनै एउटा भाँडोमा चाहिँ तातो पानीभित्र हरियो भटमास उमाल्दै हुनुहुन्छ, हरियो सागसब्जी उमाल्दै हुनुहुन्छ, केही नहालेर उमाल्नेमा त सागसब्जी हरियो चिजहरूलाई यासाई हरियो यासाईहरूलाई होइन, त्यहाँ चाहिँ तपाईँले सोडा हाल्नुभयो भने झन् हरियो हुन्छ, झन् चम्किलो हुन्छ। अनि झन् हरियो झन् चम्किलो भने झन् खाउँ खाउँ लाग्छ हामीलाई, मिठै नभए पनि है, त्यस्तो हुन्छ अरे। भनेपछि नर्मली युदेरू भनेको चाहिँ के रहेछ त भन्दाखेरि कच्चा पदार्थहरूलाई पानीमा उसिन्नुलाई युदेरू भन्दो रहेछ साथीहरू। निरु भनेको चाहिँ के हो त फेरि एकछिनमा हामीले पढ्छौँ त्यो पनि। यो निरु र युदेरू फरक छ। युदेरू भनेको तातो पानीभित्र केही कच्चा पदार्थ हालेर उमाल्छौँ अथवा उसिन्छौँ भने त्यसलाई युदेरू भन्दो रहेछ। एक्जाममा आयो भने ठ्याक्कै मिलाउनु पर्यो। यसको विशेषता के रहेछ त? युदेरू न तोकुच्यो भनेको चाहिँ यावरा खाकुसुरु भनेको नरम बनाउने, खानेकुरालाई नरम बनाउँछ, किन उमालिएको चिज चाहिँ के हुन्छ, नरम हुन्छ होइन त, अझ चम्किलो हुन्छ भन्ने कुरोहरू ख्याल गर्नु पर्यो। अलिक अप्ठ्यारो रहेछ शब्दहरू, केही छ भने सोध्नु होला है त। नबुझेको कुरा अप्ठ्यारो नमाने है।
सेन्से, यो यो युदेरू भनेको थोरै समयको लागि उमाल्नु है।
थोरै समय होइन, निकै समय उमाल्नुपर्छ। थोरै समय भनेको छैन है, थोरै समयमा त पाक्दै पाक्दैन नि।
है।
कुखुराको अन्डा उसिन्नु, हरियो भटमासहरू उसिन्नु, एकछिनमा त थोरै समय भन्नाले अब त त्यो पाकिन्जेल समयसँग सरकार भएन होइन।
त्यही त मैले त्यही भन्नु यसलाई युदेरू भन्छ। जस्तै मैले भन्न खोजेको यो निरु र युदेरूमा चाहिँ यो निरु भनेको चाहिँ धेरै बेर गर्नु अनि युदेरू भनेको थोरै टाइमको लागि भन्न खोजेको।
त्यसरी चाहिँ बुझ्दा हुन्छ। अब नि निरु भनेको त अब विभिन्न कच्चा पदार्थ हालेर है त्यसलाई चाहिँ उमालेर झोल खाने चिज हो नि त। सुपहरू बनाउँदा त लामो समय उमाल्नुपर्छ नि त। अब यो पनि निकै लामै समय उमाल्नु पर्ने हुन्छ।
है।
समयसँग लेखाजोग त्यो दुईटामा छुट्याएको हुँदैन, किनभने यो पनि नरम पारिन्जेल उसिन्नु पऱ्यो, एकछिनमा त उसिनेर हुँदैन, किनभने यावरा खाएको सुरु भनेको त नरम बनाउनु पऱ्यो त्यो खानेकुरालाई उमालेर, त्यसको लागि त हामीले पाकिन्जेल त उमाल्नु पऱ्यो भन्ने कुरा हो है त।
है।
त्यो अर्को निरुको पनि आउँछ एकछिनमा, मैले अहिले नबोल्नुको रिजन चाहिँ एकछिनमा आइहाल्छ, किन छलफल गर्ने भन्ने कुरा हो।
है सेन्से।
निरुको आउँछ है। पानी मात्र उमाल्नुलाई चाहिँ वाखासु भन्छ। के भन्छ निहोङ्गोमा साथीहरू? वाखासु। लेख्नुहोस्, ओयो वाखासु भनेको पानी उमाल्नु के। अब यहाँ चाहिँ युदेरू भनेको उमाल्नु होइन, वास्तवमा उसिन्नु हो। नेपालीमा के रहेछ? उसिन्नु। सखरखण्ड उसिन्नु, इस्कुस उसिन्नु, फर्सी उसिन्नु, आलु उसिन्नु, भटमास उसिन्नु होइन, कुखुराको अन्डा उसिन्नुलाई युदेरू। पानी मात्र उसिन्नुलाई अथवा उमाल्नुलाई के भन्दो रहेछ? ओयुओ वाखासु। यहाँ त छैन रहेछ, तर मैले भनिदिएको है त। अब एक्जाममा चेउरी रेई पनि आएको छ क्या साथीहरू, कतिचोटि आएको छ क्या होइन। युदेरू नो चेउरी रेई नि चुइते इचिबान तादासी कोताए हो हितोचु एरान्दे कुदासाई भनिदिन्छ। अनि ए अप्सन बी अप्सन तिनवटा अप्सन त आउने हाम्रो फुडमा जहिले पनि। एमा दिन्छ तपाईँको चाहिँ एदामामे, युदे युदे भन्ने एदामामे दिन्छ। दुईमा दिन्छ तेनपुरा, तिनमा दिन्छ सुसी। कुन छान्ने त अब? युदेरू चेउरी रेई नि चुइते भनेर क्वेसन सोधेको छ।
एदामामे।
एदामामे छान्नु पर्यो। सुसी, हाम्रो सुसी भन्ने बित्तिकै त्यसलाई उसिनेर खाइन्छ सुसी?
खाइँदैन।
खाइँदैन। तेनपुरा भनेको उसिनेर खाइन्छ त?
खाइँदैन।
खाइँदैन। हो, त्यो दिमाग लाउनु पर्यो। यो चाहिँ एक्जाममा कति पटक आएको छ क्या नेपालमा। एक्जाम सोध्नु त परीक्षार्थी साथीहरूलाई कति पटक आएको छ यसरी। ए यो चेउरी रे त के पढिबस्नु भनेर नेग्लिजेन्स गर्नु भएन। सासानो कुराहरूलाई पनि हामीले एकदम सिरियस लिनुपर्ने हुन्छ यहाँ चाहिँ।
फुडमा कति विद्यार्थी फेल हुन्छ त नि? किन भन्दा यस्तै यस्तै कुराहरू ख्याल नगरेर। तलतिर जाउँ, सायद बुझ्नुभयो होला कुराहरू। अब च्याउरी रेई भनेको एदामामेहरू भयो होइन। एदामामे भनेको के हो साथीहरू? युदे एदामामे भनेको
बटमास।
होइन, उमालेको हरियो भटमासहरू भयो। युदे ज्यागाइमो भनेको उमालेको आलु, उसिनेको आलु भनौँ न, उमालेको भन्दा पनि है। गोमेन मेरो शब्दै मुखमै उमालेको उमालेको भन्दा रहेछ, उमालेको भन्दा पनि उसिनेको, उसिनेको भटमासलाई के भन्दो रहेछ? युदे एदामामे। उसिनेको आलुलाई के भन्दो रहेछ त? युदे ज्यागाइमो। तलतिर छ आगेरू। सबै कुराहरू इम्पोर्टेन्ट छ, आजको टपिक साँच्चै इम्पोर्टेन्ट छ है। आगेरू भनेको चाहिँ दिनु होइन है, कसैलाई दिनु होइन आगेरू भनेको। यहाँ आगेरू मोनो भनेको चाहिँ खानेचु सीता आबुरानो नाखानी भनेको चाहिँ ताप तताएको, त्यो एकदमै तताएको तेलभित्र स्योकुजा इरिते कच्चा पदार्थ हालेर च्याउरी सुरु हो त्यस भनेको पकाउने तरिका हो। त्यो तताएको तेल कस्तो हुन्छ? उमालेको तेल, तताएको तेलभित्र कच्चा पदार्थ हालेर च्याउरी सुरु हो त्यस भनेको पकाउने विधि हो, त्यसलाई आगेरू मोनो भन्छ है। यी उम्लिरहेको तेलमा केही खानेकुरा चाहिँ तारिरहेको छ, माछाहरू तार्नु, तेनपुराहरू बनाउनु, त्यसलाई चाहिँ आगेरू मोनो भन्दो रहेछ। ह्याकु हाची जिउ दो गुराइनी खानेचु सीता आबुराओ चुकाउ तामे या के दुनी चिउई सुरु हिजो गानीमा सरे। 180 डिग्री सेल्सियस तापक्रम भनेको सानो हो त, एउटा औँला पऱ्यो भने औँला चट्टै पाकिहाल्छ नि। उम्लिरहेको तेलमा के हुन्छ? एक सेकेन्डमा पाक्छ। साँच्चै भने हो। मासु नै पकाए पनि तपाईँले नचलाइराख्यो भने त्यो उम्लिरहेको तेलमा डुबाउनु त धेरै ल एक मिनटमा पनि टाइम लाग्दैन हौ। उम्लिरहेको तेलमा कुनै पनि हामीले मासुहरू खारागेहरू, खारागे भन्छ त है विशेष त्यो खानेकुरालाई, खारागेहरू हामीले तार्ने बेलामा एक मिनटमा ओल्टी पोल्टी गर्दै गर्दा पाकिहाल्छ। किन भन्दाखेरि एकदमै उच्च तापक्रम हुन्छ क्या तेलमा उमालेको चिज है। त्यही भएर 180 डिग्री सेल्सियस भनेको सानो तापक्रम हो त नि। खाने चुसिता भनेको तताएको, आबुराउ चुखाउ तामे भनेको तेल प्रयोग गर्ने भएकोले गर्दा 180 डिग्री सेल्सियस तापक्रम भएको तेल प्रयोग गर्ने भएकोले गर्दा याकेदोनी चिउई सुरु हिजो गारीमास भने डढ्ने भएकोले गर्दा के गर्नुपर्ने रहेछ त? चिउई सुरु भनेको सावधानी अपनाउनु, हिचुयो गारीमास भनेको आवश्यक हुन्छ अरे। हामीले यसो ख्याल गर्नु डढ्छ है भनेर चाहिँ चिउई गर्नु आवश्यक हुन्छ भन्ने कुरा छ है त। आबुरा भनेको तेल भइहाल्यो। जिखानगा ताचुतो भनेको समय बढी हुनु के, ताचिमास भनेको उभिन्नु होइन है। जिखानका ताचु भने समय बढी हुनु भनेको कुनै पनि तेलहरू उमालेर हामीले केही खानेकुरा प्रयोग गरिसक्यौँ, पकाइसक्यौँ, अनि त्यो तेलको समय चाहिँ डेट एक्सपायर भयो होइन, त्यसलाई भन्छ जिखानका ताचु, समय बढी हुनु। कुनै पनि तेलको समय बढी भयो भने हिन्सिचुगा वारु कुनारीमास भने त्यसको गुणस्तर, हिन्सिचु भनेको क्वालिटी, गुणस्तर चाहिँ वारु कुनारीमास खराब हुन्छ अरे। तेलको डेट एक्सपायर भयो भने के हुन्छ त? जिखानका ताचु भने समय बढी हुनु भनेको राम्रो हो कि नराम्रो हो खानेकुराको लागि? कुनै खानेकुरा छ अथवा कुनै पनि तपाईँको चिजहरू छ, त्यसको समय बढी हुनु भनेको राम्रो कि नराम्रो हो?
नराम्रो।
नराम्रो होइन, डेट एक्सपायर हुनु भने यस्तै अर्थ हो। आबुरा वा तेलको पनि जिखानका ताचुतो भनेको यो उमालेको तेलको, जस्तै तपाईँले अहिले उदाहरणको लागि यो तेलपुरा उमाल्नुभयो अथवा खाराके तारेर राख्नुभयो, अनि यो तेल त फ्याट्टै अहिले नै फ्यालिहाल्ने कुरा हुँदैन क्या, प्रायः भरे बेलुका पनि यही प्रयोग गर्नुपर्ने अवस्था आउँछ। तर अब भोलि बिहान पनि तपाईँको यही प्रयोग गऱ्यो भने त पक्कै पनि यो चिजबाट बनाएको खानेकुरा त फुड पोइजन हुन्छ हामीलाई। हो, यस्तो टाइमलाई चाहिँ जिखानका ताचु भन्छ। समय बढी भएको तेलको चाहिँ हिन्सिचु भनेको गुणस्तर चाहिँ गा वारु कुनारी मास भनेको खराब हुन्छ अरे।
हिन्चिचुगा वारु कुनाता आबुरा ओ सेउ चुखाउतो। हिन्चिचुगा वारु कुनाता आबुरा ओ चुखाउतो भनेको चाहिँ गुणस्तर खराब भएको तेल प्रयोग गर्यो भने चाहिँ सेउको चिउँडोको नि नारु खानो सेगारिमास भनेको फुड पोइजन हुने सम्भावना हुन्छ अरे के। के हुने सम्भावना छ साथीहरू? फुड पोइजन हुने सम्भावना हुन्छ। सोनो तामे त्यसको लागि आबुरानो हिन्चिचु सेउ सुरु ताबी नि, त्यसको लागि चाहिँ तेलको त्यो गुणस्तर प्रयोग गर्ने बेलामा हरेकचोटि हरेक पटक, ताबिनी भनेको के हो साथीहरू? हरेकचोटि हरेक पटक अथवा सधैँ भन्ने अर्थ लाग्छ है। यो त N3मा हामीले ग्रामरै पढ्नुपर्छ भोलि पर्सि। हरेक पटक हरेकचोटि अथवा सधैँ। सधैँ भन्नाले फेरि तपाईँको निची जेउन सेखा चुनिवा चुखावा नाइ नै मिनासन। प्रत्येक दिन तपाईँको तार्ने काम हुन्छ हुँदैन नि त है। तेलको गुणस्तर तपाईँको चाहिँ गुणस्तर चाहिँ प्रयोग गर्ने हरेकचोटि हामीले खाकुनिन सुरु हिचो गारीमा भने चेक जाँच गर्नु आवश्यक हुन्छ। तेलको गुणस्तर खस्केको छ कि छैन, त्यो तेल ठिक छ कि छैन भन्ने कुरा होइन। तेलको गुणस्तर खस्केको छ, त्यसको गुणस्तर खराब भइसकेको छ भने त्यो तेलबाट पकाएको खानेकुरा तपाईँ हामीले खायो भने सेउको चिउँडोको नारु खानु सेगारीमा फुड पोइजन हुन्छ हुने सम्भावना हुन्छ। हिन्चिजुगा वारुकुनाता आबुरा भनेको गुणस्तर खस्केको तेल चाहिँ, तेलले चाहिँ खाने चुसुरुतो भनेको हामीले खानेकुरा पकायो भने आवागा मेदा चुयौनी नारीमास भनेको। आवा भनेको फिच के, त्यो फोका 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 आउँछ नि, त्यसलाई आवा भन्छ। मेदा चुयौनी नारीमास भनेको आँखाले देख्न सकिन्छ भनेको नि। यदि त्यो गुणस्तर खस्केको तेल कसरी पत्ता लगाउने रहेछ त? हिन्सिजुका वारु कुनाता बुरावा खाने चुसुरुतो त्यसलाई पकायो ततायो भने चाहिँ आवागा भनेको फिच चाहिँ मेदा, तपाईँको चाहिँ मेदा चुयौनी नारीमास भनेको के हो साथीहरू? यसो आँखाले चाहिँ देख्न सकिन्छ अरे। यसरी तपाईँको चाहिँ त्यो तेल कुनै पनि तेल उमाल्दाखेरि फिजाइ फिजायो भने त्यो तेलबाट पकाएर खानु हुँदैन भन्ने कुरा हो है त। च्याउरी रे भनेको कोरोक्के, जापानमा एकदम लोकप्रिय खानेकुरा हो कोरोक्के। तेम्पुरा पनि लोकप्रिय छ। फ्राई भनेको फ्राई गरेको चिजहरू भयो। खारागे भनेको कुखुराको मासुहरूलाई चाहिँ तेलमा तारेको चिजहरू खारागे भन्छ है। यस्ता आइटमहरू चाहिँ आगे मनुमा परे। जे आगेरू भनेको चाहिँ के रहेछ त भनेर एक्जाममा भोलि एक्जाममा आयो भने तेलमा तारेर खाने आइटम रहेछन् भनेर बुझ्नु पर्यो हजुरहरूले। 180 डिग्री सेल्सियसमा एक्जाममा आउँछ है यो कुरा। कति टेम्परेचरमा भन्दाखेरि त्यो तेलको टेम्परेचर चाहिँ 180 डिग्री सेल्सियस हुनुपर्यो। अर्को शब्द छ इतामेरु। इतामेरु भनेको चाहिँ सुकोसी आबुरातो कोवन्नी खानेचुसिता फुराई पान नादो ओचुखाते सोकुजाइ ओ कोओन्दे खाकिमाजे नागारा खाने च्याउरी सुरु हो देश भनेर भनेको छ। सुकोसी आबुरा भनेको थोरै तेल है, अघिको चाहिँ धेरै तेल मासतिर चाहिँ, यहाँ चाहिँ थोरै तेल तर त्यो भाँडाको तापक्रम चाहिँ के हुनु पर्यो? को ओन भनेको उच्च तापक्रम निमा खाने चुसिताई फ्राई प्यान भनेको चाहिँ पकाएको फ्राई प्यान नादो चुखाते इत्यादि प्रयोग गरेर हामीले चाहिँ थोरै तेल हालेर उच्च तापक्रममा, उच्च तापक्रम भएको फ्राई प्यानमा, केमा? फ्राई पान नादो ओ चुखाते भनेको फ्राई प्यान इत्यादि प्रयोग गरेर, यस्ता फ्राई प्यान प्रयोग गरेर। स्योकुजाइ ओ कोवन्दे भनेको कच्चा पदार्थलाई, स्योकुजाइ भनेको कच्चा पदार्थलाई चाहिँ कोवन्दे भनेको उच्च तापक्रममा, खाकी माझे नागारा भनेको यसरी चलाउँदै, माझेरू भनेको मिसाउनु चलाउनु, खाकी माझेरू भनेको चलाउनु, सब्जी चलाउँदा कसरी चलाइन्छ? तपाईँले चलाउनु छोड्यो भने त डढेर खरानी भइहाल्छ फेरि। तेल पनि थोरै छ हो कि होइन साथीहरू? खाना सब्जी पकाउनु भएको छ कि छैन तपाईँहरूले? थोरै तेल हाल्यो भने के हुन्छ? सब्जीहरू चलाएन भने के हुन्छ? डढेर खरानी हुन्छ। त्यसैले के गर्नु पर्यो? सेकुजायो कोवन्दे उच्च तापक्रममा खाकी माझे नागारा भनेको त्यसलाई त चलाउँदै खाने चाहिँ च्याउरी हो देश भनेको चाहिँ पकाउने विधि हो भनेर भनेको छ। म त कोही नबोलेर लाग्नुभयो के हो साथीहरू भन्दैछु। आज किन एकदम थोरै छ है? मैले ग्रुपमा लिङ्क त पठाएको छु नि सबै ग्रुपमा है। एकचोटि खाएको गर्छु है म। थोरै छौँ, साँच्चै थोरै छौँ है। के समस्या हो कि? छ त लिङ्क त।
चाहिँ ऐपछिको भन्दा आज।
हजुर।
आज अलिक थोरै रहेछन्।
धेरै थोरै छौँ नि, थोरै। अब 45-40 जना हुन्थ्यो सधैँ। Food service.
आज धेरैजनाले एब्सेन्ट गर्नुभयो।
मैले लिङ्क त पठाएको छु नि होइन साथीहरू?
छ सेन्से, हाम्रो त आएको छ।
ल, एकचोटि खानु। ल ओके, गमेन। थोरै देखेर मात्रै मैले सोधेँ हो, भोलि अब कतै लिङ्क गएन कि भन्ने गुनासो गर्छन् होइन। हाम्रो टपिक कहाँ पुगेको थियो भन्दाखेरि इतामेरुको विषयमा थियो। इतामेरु भनेको के रहेछ त भन्दाखेरि हल्का तेल हालेर है सुकोसी आबुरा तो कोओन्नी खानेचुसित फ्राइपान नादो चुकाते सेकुजाई ओ कोओन्दे खाकी माझे नागरा भनेको कच्चा पदार्थलाई चाहिँ उच्च तापक्रममा यसो मिसाउँदै खाने चुचेउरी सुरु हो। त्यस भनेको पकाउने विधि हो। त्यसलाई चाहिँ के भन्दो रहेछ त? इतामेरु भन्दो रहेछ। ठ्याक्कै नेपालीमा भन्नुपर्दा थोरै तेल हालेर भुट्नु, परप्रति भुट्नुलाई इतामेरु। सेकुजाइनो ह्योमेन गा मिजिखाइ जिखान्दे खाने चुसारेर तामे कोगेता खाओरिदे फुमिगा यो कुनारी सेकुजाइनो नाइबुगा ज्युसी नि नारिमास भनेको छ। सेकुजाइनो ह्यौमेन, ह्यौमेन भनेको सतह, सतह भनेको थाहा छ नेपालीमा? सतह भनेको ह्यौमेन भन्छ, ह्यौमेन कच्चा पदार्थको सतह अरे। खानेकुराको सतह भनेको के हो साथीहरू? अब बिच भाग हो त होइन, बाहिरपट्टिको भागलाई के भन्छ? ह्यौमेन अथवा सतह, त मुनिपट्टिको भाग। सेकुजाइनो ह्यौमेनका मिजिखाइ जिखान्दे खाने चुसारेर तामे, ती कच्चा पदार्थको सतहलाई चाहिँ छोटो समय, धेरै समय त भुट्ने भन्ने कुरा लामो समय होइन है। अघि एकजना सरले भन्दा हुन्थ्यो नि यो इतामे के अरे निरु र युदेरुको लामो समय छोटो समय भन्दा यो चाहिँ छोटो समय हो इतामेरु। यसलाई त लामो समय पकायो भने खरानी भइहाल्छ डढेर। त्यही भएर सेकुजाइनो ह्यौमेन गा कच्चा पदार्थको सतह चाहिँ मिजिखाइ जिखान्दे छोटो समयमा खाने चुसारेर तामे पकाउने भएकोले गर्दाखेरि कोगेता भनेको डढेको, खाओरी भनेको त्यो डढेको हल्का गन्ध हुन्छ नि, खाओरी भनेको स्मेल, डढेको हल्का डढेको गन्ध स्मेल के हुँदो रहेछ? फुमी भनेको गहिरो टेस्ट भई यो कुनारी भनेको धेरै राम्रो हुन्छ अरे। फुमी भनेको चाहिँ मिठो टेस्टी, त्यो हल्का डढेको अनि त्यो बास्ना आउनुको साथै फुमीका यो कुनारी भनेको के हो? योकु भनेको राम्रो, नारी भनेको भई, के राम्रो भयो भन्दाखेरि त्यसको टेस्ट चाहिँ राम्रो भई। सेकुजाइनो नाइबु भनेको कच्चा पदार्थको त्यो भित्री भागहरू ज्युसी नि नारीमास भनेको मिठो हुन्छ अरे। ज्युसी भनेको पनि एकदम टेस्टी टाइपको अर्थ लाग्छ, पोजिटिभ अर्थ। भनेपछि हामीले कच्चा पदार्थको त्यो सतहलाई चाहिँ छोटो समय पकायो भने हल्का डढेको, धेरै पनि होइन, कोकेता खावरी भनेको त्यो डढेको स्मेल चाहिँ फुमी यो कुनारी भनेको त्यसको टेस्ट चाहिँ एकदम मिठो भई सेकुजाइनो नाइबु गा ज्युसी, यो ज्युसी भनेको पनि मिठो टेस्टी, त्यो कच्चा पदार्थको भित्री भाग क्या, नाइबु भनेको भित्री भाग मिठो हुन्छ अरे। तादासी तर होइन फ्राई पान्नो खाने चुगा जिउबुन देना खत्तारी भनेको त्यो फ्राई प्यानको ताप चाहिँ, खाने चु भनेको ताप चाहिँ जिउबुन देना खत्तारी भनेको पर्याप्त भएन, हामीले पकाउने भाँडाको त्यो तापक्रम चाहिँ कम भयो अथवा पर्याप्त भएन। फ्राई पानी ओ कुनो सेकुजाई ओ इचिदोनी इरेतेसी मौतो, यो फ्राई प्यानमा चाहिँ एकैचोटि धेरै कच्चा पदार्थ हाल्नुभयो भने जिउबुनी खाने सुरु कोतोका देखि मासेन भनेको पर्याप्त रूपमा राम्रोसँग पकाउन सकिन्न अरे। भनेपछि तपाईँले चाहिँ एकैचोटि धेरै कच्चा पदार्थ हाल्नु पनि नहुने रहेछ। तल भाँडाको तापक्रम पनि फ्राई भुट्दाखेरि चाहिँ अलिअलि तातो मात्र आगो थोरै सानो बालेर पनि नहुने रहेछ।
आगोको त्यो कडापन पनि के हुनुपर्ने रहेछ? एकदमै तीव्र गतिमा ठुलो आगोमा भुट्नुपर्ने रहेछ। हो, त्यसो गरेन भने के हुन्छ अरे? जिउबुनी खाने चुसुरु कोतोका देखि मासेन भने पर्याप्त रूपमा पकाउन सकिँदैन। पर्याप्त रूपमा नपाकेको खानेकुरा आधो काँचै खाइयो भने के हुन्छ? फुड पोइजन हुन्छ। सोसिते स्योकुजाइनो स्योखाङ्गा बाराचुकी ओइसी रेउरी तोवा नारीमासेन। तपाईँले एकैचोटि धेरै कच्चा पदार्थ हालेर पकाउनु भयो भने के हुन्छ त? स्योकुजाइनो स्योखान भनेको त्यो खानेकुराको बनावट, अघि पनि भनेको थियो हामीले, स्योखान भनेको के हो? त्यो खानेकुराको बनावट चाहिँ बाराचुकी भनेको थरी थरी विभिन्न। अब भुटेको चिज छ, भुटेको चिजलाई लामो समय अनि एकैचोटि धेरै कच्चा पदार्थ हालेर पकायो भने अथवा तपाईँको चाहिँ ताप त्यो जति तापक्रममा पकाउनु पर्ने त्यति तापक्रममा पकाएन भने त्यो कच्चा पदार्थ चाहिँ त्यो खानेकुराको बनावट चाहिँ बाराचुकी हुन्छ अरे कि। बाराचुकी भनेको विविध हुन्छ, फरक फरक हुन्छ। ओइसी रेउरी तोवा नारीमासेन मिठो खानेकुरा पनि बन्दैन अरे। एकैचोटि यहाँ झुसी भरि पकाउनु भयो भने हुन्छ त भुटेको जस्तो हुन्छ? हुँदैन, मिठो पनि हुँदैन अरे। माता अझ यति मात्र नभएर च्याउरी जिखान खाने चु सुरुतो भने चाहिँ च्याउ जिखान गोमेन्ने, च्याउ जिखान भनेको लामो समय। अब इतामेरु मोनो भनेको चाहिँ अघि माथि सुरु टपिकमै भनेको छ, उच्च तापक्रममा छोटो समय पकाउने मिजिखाइ जिखान भनेर भनेको छ। अब यहाँ तलतिर चाहिँ लामो समय तपाईँले पकायो भने के पनि के हुँदो रहेछ? निमोनो यौनी नात्ते सिमाई भनेको उमालेको जस्तो हुन्छ अरे। अब इतामेरुको विशेषता भयो त भएन। ल लामो समय पकाउनु नहुने रहेछ इतामेरु मोनोलाई। त्यसो गर्यो भने त के हुँदो रहेछ त? निमोनो यौनी नात्ते सिमाई भनेको निमोनो जस्तो हुन्छ। निमोनो भनेको उमालेको चिज, निरु भनेको उमाल्नु, मोनो भनेको चिज हुन्छ अरे। इतामे च्याउरी नो तोकुच्यौ भनेको यो भुटेको खानेकुराको विशेषता उसी नावारी मास भनेको गायब भएर जान्छ, लस्ट भएर जान्छ, हराएर जान्छ। नयाँ शब्द हुन सक्छ उसी नावारी मास, हराउनु, गायब हुनु, लस्ट हुनु। इतामे च्याउरी न तोकु च्याउगा उसी नावारी मास भनेको चाहिँ भुटेको खानेकुराको विशेषता नै हराएर जान्छ। त्यसैले तपाईँले भुट्दाखेरि झनै ध्यान दिनुपर्ने रहेछ। एकदमै उच्च तापक्रममा छोटो समय चलाएको चलाइ गरेर खाकी माझे नगरेर पकाउनु पर्ने रहेछ। र ध्यान दिनुपर्ने कुरा चाहिँ यसो गऱ्यो भने चाहिँ कच्चा पदार्थको सतहहरू हल्का डढेको कारणले गर्दा खावरी दे फुमीका यो कुनारी भनेको छ नि, त्यो डढेको स्मेल चाहिँ टेस्ट मिठो भई होइन, त्यसको फुमी भनेको गहिरो तपाईँको चाहिँ टेस्ट भई कच्चा पदार्थको त्यो भित्री भाग पनि मिठो हुन्छ अरे। तर हामीले फ्राई प्यानमा पकाउने बेलामा पर्याप्त पकाएन भने आधा काँचै तपाईँको पकायो भयो पो, जति पकाउनु पर्ने थियो त्यति पकाएन, फ्राई प्यानमा एकैचोटि धेरै सामान हालेर पकाउनु भयो, अर्थात् लामो समय पकाउनु भयो भने बाह्र चुकी हुन्छ अरे के। अघि थियो नि बाह्र चुकी भनेको विभिन्न थरी थरीको खानेकुरा बन्छ अरे। खानेकुरा बनाउनु खोजेको इतामेरू हो, तर इतामेरू नभएर अरू अरू खानेकुरा बन्छ अरे। अनि त्यस्तो खानेकुरा मिठो पनि हुँदैन अरे। अझ लामो समय पकायो भने त उमालेको जस्तो हुन्छ अरे यो खानेकुरा त। अनि उमालेको हो कि भुटेको भन्ने नै थाहा हुँदैन। यसले भन्नु खोजेको त्यसो गर्यो भने चाहिँ इतामे च्याउरी न तोकु च्याउगा उसी नावारी मास, त्यो भुटेको चिजको विशेषता नै हराएर जान्छ, यसको है फिचर नै गायब भएर जान्छ। त्यसैले गर्दाखेरि हामीले झन् यो खानेकुरा इतामेरू गर्ने बेलामा मत्तो गोच्यु गर्नुपर्ने रहेछ है त।
सेन्सेई, सोखान भनेको चाहिँ के हो?
च्याउ जिखान भनेको लामो समय।
ए सोखान।
च्याउ जिखान।
सोकुजाइ नो
स्योखान भनेको बनावट, खानेकुराको आकार बनावट। जस्तै पानी धेरै हाल्यो भने नरम हुने, अनि पानी थोरै हाल्यो भने कडा हुने, त्यसलाई स्योखान भन्छ। खानेकुराको बनावट, बनावट भनेको बुझिन्छ? नरम बनावट छ कि होइन कडा बनावट छ कि, त्यसलाई सोखान भन्छ। अघि पनि भनेको थिएँ होला मैले माथि तिन चारचोटि है। कमी कता थिच्छ। ल अझ तलतिर जाउँ। अब एक्जाममा च्याउरी रे पनि आउँछ क्या हजुरहरूलाई। यासा इतामे सागसब्जी भुट्नु, जस्तै परपर भुट्नु। चिउखाइ तामे चाइनिज तपाईँको चाहिँ चिजहरू भुट्नु है। सुकुरानबु बुरु एगुनादो होइन भनेको चाहिँ कुखुराको अन्डा सन्डा फ्राई गर्ने। निरु। अब निरु र युदेरुमा के फरक छ त? अघि युदेरुमा थियो हामीले तपाईँको कुखुराको अन्डा उसिन्नु, सखरखण्डहरू उसिन्नु, साचुइमा इमोहरू उसिन्नु है, इमोहरू उसिन्नु, भटमासहरू एदा मामेहरू युदे एदा मामे मामे भनेर पढाएको थियौँ अघि हामीले। अब यो निरु भनेको चाहिँ के रहेछ त साथीहरू? तपाईँहरूलाई मैले यो त यस्तो इम्पोर्टेन्ट टपिक पढाउँदैछु, यो यहाँबाट त क्वेसन त 100% हो है, फेरि सबैबाट आउँदैन। सबैभन्दा बढी दोहोरेको क्वेसन अहिलेसम्म त्यो तपाईँको माथि ताकुको र निरुबाट के सबभन्दा बढी विशेषताको बारेमा आयो भने निरु भन्ने बित्तिकै के रहेछ त हेरौँ है त। स्योकुजाइ ओ सातो या स्योयु नादो ओ चुखाता सिरुदे च्यौरी सुरु हो देश अरे। कच्चा पदार्थ सेकुजाइ भनेको कच्चा पदार्थमा चाहिँ सातो चिनी, स्योयु भनेको सस, नादो चुखाता इत्यादि प्रयोग गरेको। सिरुदे च्याउरी सुरु हो देश भनेको सिरु भनेको सुप, सिरु भनेको के हो साथीहरू? सिरुदे च्याउरी सुरु हो देश भनेको सुप बनाउने तरिका हो अरे। भनेपछि हामीले जति पनि खानेकुराहरूमा सुपहरू सुप आइटमहरू बनाउँछौँ त्यसलाई चाहिँ निरु भन्दो रहेछ। अब सुपमा चाहिँ पानीमा उमालेर मात्र सुप बन्छ त साथीहरू? बन्छ? खानेकुरालाई पानीमा त उमाल्यो भने कहाँ सुप बन्छ? त्यहाँ त हामीले विभिन्न मर मसला हालेर चाहिँ है उमालेर खाइन्छ भने त्यसलाई सुप आइटम बनाएर खाइन्छ भने त्यसलाई निरु भनौँ। निरु तोकिनु ओन्दोवा भनेको चाहिँ उमाल्ने बेलाको तापक्रम चाहिँ चुजेउ सामान्यतया, चुजेउको नेपाली अर्थ नर्मल्ली सामान्यतया। च्यौमी एकीगा फुतौ सुरु, यो फुत्तौ सुरु भनेको पनि उमाल्नु। च्यौमी एकी भनेको मर मसलाहरू, कस्तो खालको मसला? एकी भनेको तरल लिक्विड, च्यौमिरेउ भनेको मर मसला, च्यौमी एकी भनेको झोलिया मसलाहरू, जापानमा झोलिया मसलाहरू ओ फुतौ सुरु त उमाल्यो भने ह्याकुदो तोसिमास भनेको 100 डिग्री सेल्सियस हुन्छ अरे। तादासी तर स्योकुजाइन यो तेवा कच्चा पदार्थ अनुसार चाहिँ सोसिकी खाताकु सीमा नायौनी सुरुतामे। यो सोसिकी खाताकु भनेको, सोसिकी भनेको सङ्गठित, सङ्गठित भनेको नेपालीमा बुझ्नुहुन्छ हजुरले? सङ्गठित भनेको के हो नेपालीमा? सङ्गठित नै भन्छ, सङ्गठित। ल सोसिकी हो खाताको सीमा नआउने भनेको चाहिँ खानेकुरालाई सङ्गठित नपार्ने गरी होइन। खाताको भनेको कडा, खाने कुनै पनि कच्चा पदार्थलाई हामीले एकै ठाउँमा मिसाउनुलाई के भन्छ? सोसिकी। एकै ठाउँमा मिसाएको कच्चा पदार्थलाई सोसिकी। त्यो मिसाएको कच्चा पदार्थलाई चाहिँ खाताकु सिमारा नआउने भनेको नरम नबनाउने गरी। खाताइ भनेको थाहा छ कि छैन? खाताइ, खाताइ भनेको के हो?
कडा।
कडा हो।
कडा डह्रो।
अब खाताको सुरु भनेको कडा बनाउनु। अब खाताकु सिमारा नआउने भनेको कडा नबनाउने गरी सुरुतामे गर्ने भएकोले गर्दा हामीले कच्चा पदार्थलाई चाहिँ याकु लगभग नानाजिउ हाचिजिउ दो गुराइनो ओन्दो दे भनेको चाहिँ 70देखि 80 डिग्री सेल्सियसको तापक्रममा नागाई जिखान भनेको लामो समय, एकछिन मात्र होइन, 2 घन्टा 3 घन्टा 4 घन्टा जस्तो निरु बाइमो आरिमास भनेको उमाल्ने अवस्था पनि हुन्छन् अरे। 100 डिग्री सेल्सियस भयो भने सामान्य एक डेढ एक घन्टा जति उमाल्दा भइहाल्यो, तर 70देखि 80 डिग्री सेल्सियस अलिक तापक्रम कम छ भने चाहिँ लामो समय उमाल्ने अवस्था पनि छ अरे। यसरी उमाल्यो भने चाहिँ ती खानेकुरा के हुन्छ साथीहरू? नरम हुन्छ। निरु च्याउरिनो तोकु च्याउवा, यहाँ एक्जाममा आउने सबभन्दा परीक्षामा यही हो हजुरहरूलाई। भोलि निरु च्याउरिनो तोकु च्याउनी चुइते मोत्तो मत्ते कितौना कोतो हितोचु एरान्देको दसैँ भनेर आयो भने तपाईँले छान्ने चाहिँ जहाँ यावाराखाई भन्ने शब्द छ त्यहीँ छान्नु होला। एन्सर नै त्यही हो है।
सेन्से।
स्योकुजाइ हो यावाराखाकु सितारी भनेको कच्चा पदार्थ नरम बनाउने अरे। हजुर।
यो खाताको सिमारा नाइ भनेको चाहिँ यो नरम नबनाउने कि कडा नबनाउने?
कडा नबनाउने गरी भनेको। नरम नबनाउने भने त उल्टो भयो नि फेरि। खातै भनेको के हो? खातै सिमारा नआउने भनेको के हो? कडा नबनाउने गरी भनेको यसलाई चाहिँ नरम बनाउनको लागि भन्नु खोज्या हो। कच्चा पदार्थलाई के गर्नको लागि? नरम बनाउनको लागि चाहिँ 70देखि 80 डिग्री सेल्सियसको तापक्रममा चाहिँ लामो समय उमाल्नु पर्ने अवस्था हुन्छ अरे। कडा नहुने गरी भने के हो त? नरमै पार्नु भने हो नि त होइन साथीहरू? निरुचेउरी न तोकुचेउ वा उमालेको वस्तुको विशेषता भनेको चाहिँ स्योकुजाई ओ यावराखाकु सितारी कच्चा पदार्थ के गर्ने रहेछ? नरम बनाउने। सोफ्तोनी खातामे नागारा चेउरी देखिरु कोतोका कोतो देश अरे। सोफ्तो भनेको सफ्ट है। खातामे नागारा भनेको तपाईँको त्यसलाई कडा बनाउँदै भन्नु खोजेको होइन, यहाँ नरम बनाउँदै भन्नु खोजेको। तपाईँको चाहिँ कडा चिजलाई नरम बनाउँदै च्याउरीदेखि कोतो देश पकाउन सकिने चिज हो भने मा त अझ यति मात्र नभएर साखानानो होनेगा है तपाईँको चाहिँ हागारे यासुकु नात्तारी माछाको हड्डीहरू सजिलै निकाल्न सजिलो हुने। स्योकुजाइनो निवै कच्चा पदार्थको स्मेलहरू ओसाहरू कोतो मध्ये किमास भनेको न्यून गर्न पनि सकिन्छ अरे। कुनै कच्चा पदार्थको गन्ध निवैहरू स्मेलहरू चाहिँ एकदम बढी छ है, त्यसलाई के गर्न पनि सकिने रहेछ लामो समय उमाल्यो भने। ओसाएर भने के हो साथीहरू नेपालीमा? दबाउनु, न्यून गर्नु, घटाउनु है सकिन्छ अरे। यो नयाँ शब्द रहेछ साखानानो होने गा हागारे भनेको थाहा छ हजुरलाई? निकाल्नु होइन त, माछाको हड्डी निकाल्नुलाई चाहिँ यासुकु भनेको सजिलो, नात्तारी हुन्छ अरे। माछाहरूको हड्डी पनि सजिलै निस्किन्छ भन्नु खोज्यो। तपाईँले कच्चा पदार्थ उमालेर फ्यात्तै बनाउनुहोस् त, त्यो माछाको हड्डी फ्यात्तै निस्किँदैन त। माछाको हड्डी निकाल्न पनि सजिलो हुने, कच्चा पदार्थको निवैहरू पनि कम हुने हुँदो रहेछ। मेन त के रहेछ त यसको विशेषता? स्योकुजाइ हो यावरा खाएको सितारी भनेको कच्चा पदार्थ नरम बनाउने रहेछ। च्याउरी रे भनेको उदाहरणहरू जस्तै के के रहेछ त निरुमनहरू भन्दाखेरि निकुज्यागा भनेको हामीले भातसँग खाने सब्जीको रूपमा निकुज्यागा, गाईको मासु र आलु एकै ठाउँमा हालेर उसिनेको आइटम हुन्छ। अब उसिनेको भन्दाखेरि फेरि तपाईँको चाहिँ झोल हुन्छ है, त्यो आलु जस्तो मात्र उसिनेको होइन, विभिन्न गाईको मासु आलु विभिन्न मरमसला हालेर है ग्रेभी टाइपको झोल हालेको आइटम हुन्छ नि, त्यसलाई निकुज्यागा भन्छ। गोमोकुनी भनेको पाँचवटा आइटमहरूको पाँचवटा खानेकुराहरू मिसाएर उमालेको चिजहरू हो यो। किनपिरा हुने किनपिरा भइहाल्यो। बुतानो खाकुनी भनेको सुँगुरको मासु चार पाटे काटेर उमालेको, फेरि त्यो मासु मात्र उमाल्ने होइन है, फेरि यहाँ चाहिँ निरु भन्ने बित्तिकै विभिन्न च्याउमिरोहरू मिसाएर चाहिँ तपाईँको टक्क है जिब्रोमा लाग्ने टाइपको, तपाईँको चोक्टा पनि हुन्छ त्यसमा, झोल पनि हुन्छ भने त्यसलाई चाहिँ निरुमनो भन्नुपर्छ। सुपहरू आइटममा पनि सुप पानी मात्र हुन्छ सुपमा। तपाईँको सुप भन्ने बित्तिकै के बुझ्नुहुन्छ तपाईँले, ल भन्नुहोस् त? जापानको मिसो सिरुहरू खानुभएको छ तपाईँहरूले? मिसो सिरु कोही हुनुहुन्छ जापानमा सुप खाने आइटम? जापानमा हुने साथीहरू हुनुहुन्छ?
छु, म छु सर।
सुप खानु भएको छ कि छैन कम्पनीमा?
छ, आसारीको सुपहरू हुन्छ।
थाहा छ।
है, अब त्यो सुपमा के हुन्छ? त्यो झोल मात्र हुन्छ कि चोक्टा पनि हुन्छ?
हुन्छ।
चोक्टा नि हुन्छ।
चोक्टा नि हुन्छ।
चोक्टा नि हुन्छ।
होइन, आलु सालु हुन्छ होइन, कहिले त्यो वाखामे लेउहरू हुन्छ है।
आलु वाकामेहरू।
अनि त्यो भन्नु खोजेको अब ठ्याक्कै हाम्रो नेपालीमा ग्रेभी टाइपको आइटमहरू चाहिँ निरुमन भन्दो रहेछ है त। तलतिर जाउँ, कन्फर्म आउँछ। याकु, याकु भनेको पोल्नु।
सेन्सेई।
हजुर।
तामागोको च्युसिन ओन्दो पनि 70 डिग्री सेल्सियस होइन?
नानाजी हो।
तामागोको पनि निकुको पनि।
ना तामागोको नानाज्यू है। यो चाहिँ नानादेखि 70देखि 80, यो चाहिँ धेरै समय उमाल्यो भने मात्र हो, नत्र त 100 डिग्री सेल्सियस हो। यो त माथि भनेको छ त हो। उमाल्दा कति डिग्री सेल्सियस उमाल्नु पर्ने रहेछ? 100 डिग्री सेल्सियसमा। तर एकदमै लामो समय 3-4 घन्टै उमाल्यो भने 70-80 डिग्री सेल्सियसमा उमाल्दा पनि हुन्छ भनेको।
अनि 70 र 75मा आयो भने कुन चाहिँ एन्सर टिक लाउने हो?
70। 70 र 75 आउँदैन, 70देखि 80 आउँछ। त्यो पनि नागाको चिकन भनेर आउँछ, न 100 डिग्री सेल्सियस सही हो। यहाँ चाहिँ 100 डिग्री सेल्सियस छ नि। तपाईँहरूले निरुमोनो कति टेम्परेचरमा उमाल्ने भन्दा 100 डिग्री सेल्सियस उमाल्ने हो। तर त्यो टपिकमा चाहिँ नागाको जिखान भनेर आयो भने फेरि के हो त? 70देखि 80को बिचमा भनेर यसरी तोकिदिएको हुन्छ। 75, 70, 80 हुनसक्छ। यो बिचमा भएको जुनसुकै अङ्क भयो भने ओके, तर त्यहाँ भन्नु पर्यो, यसरी तोक्नु पर्यो नागाको जिखान भनेर। नागाई जिखान निरुबाई म आरिमास भनेछ। याकु, याकु भनेको पोल्नु। यो झन् इम्पोर्टेन्ट छ टपिक है। पोल्नु त तपाईँले बुझिहाल्नुहुन्छ नि, त्यो जापानीमा नबुझ्ने त होला प्रायः। सेकुजाइ ओ हिया ओबुन नादो चुखाते। ओबुन भनेको थाहा छ कि छैन? कतिलाई थाहा छैन होला ओबुन।
ओभन भनेको त भाँडो।
ओभेन।
होइन?
थाहा छ।
चुलो जस्तै।
ओभन नै, ओभन होइन, हाम्रो नेपाली भाषामा के भन्छ? ओभन।
भाँडो जस्तो।
भाँडै हो, मासु सासु पोल्ने तताउने होइन, हरेक तरिकाको हुन्छ। सेकुजाइ ओ हि अथवा ओबुन नादो चुखाते, कच्चा पदार्थलाई चाहिँ आगो अथवा ओभन प्रयोग गरेर ताखाइ ओन्दोदे भनेको उच्च तापक्रममा च्याउरी सुरु हो देश पकाउने तरिका हो, त्यसलाई याकु भन्छ अरे। याकु च्याउरिनो याकी खाता वा इकुचु मोनोका सिउरुई गारीमास। याकु च्याउरिनो याकी खाता भनेको चाहिँ पोलेर पकाउने तपाईँको याकी च्याउरिनो याकी खाता भनेको त्यो पोल्ने तरिकाहरू चाहिँ।
तरिका।
इकुचु भनेको धेरै, मोनोनो सिउरी गारीमा चाहिँ धेरै प्रकारका छन् अरे। सिउरुई भनेको प्रकार, सिउरुई त्यो पोल्ने तरिका चाहिँ धेरै प्रकारका छन्। आबुरु रेउरी मो सोनो हितोचु त्यसो। आबुरा होइन है, आबुरा भनेको तेल हो साथीहरू। यहाँ आबुरा छ त? छैन, आबुरु छ। आबुरु रेउरी भनेको ठ्याक्कै हाम्रो डाइरेक्ट आगोमा लाएर पोल्छौँ नि हामीले कोइलामा, हो त्यसलाई आबुरु रेउरी भन्छ। आबुरु रेउरी म सोनो हितोचु देश भने कोइलामा लगाएर पोल्नुलाई पनि, पोल्नु पनि एउटा हो, पोल्ने विधि मध्ये एउटा विधि हो हितोचु देश भने। याकी च्याउरी वा सेकुजाइनी चोकुसेचु या चोकुसेचु हि या खानेचु हो आत्ते रुकोतो दे ताबेयासुकु सुरुकोतोका देखिमास अरे। यो याकी च्याउरी भनेको पोलेर पकाउने बेलामा चाहिँ कच्चा पदार्थमा चोकुसेचु हि भनेको डाइरेक्ट आगो, डाइरेक्ट आगो भनेको यस्तो भाँडासाँडा प्रयोग नगरिकन कोइलामा पोल्ने अथवा तपाईँको त्यो ग्रिलमा पोल्ने है, झिरमा उनेर पोल्ने अथवा या नेचु आतेरु कोतो दियो भने ताप दिएर चाहिँ ताबे यासुकुसुरु कोतोका देखि मास भनेको सजिलै खान सकिन्छ अरे। हामी डाइरेक्ट आगोमा पोलेर अथवा कुनै पनि ताप दिएर पोलेर खान सकिन्छ भन्ने कुरा हो। मा त अझ यति मात्र नभएर सेकुजाइनो मोचु निवै भने कच्चा पदार्थले बोकेर ल्याएको त्यो स्मेल, निवै गन्दा, मोचिमास भनेको बोक्नु मोचु है। सेकुजाइनो मोचु निवै भनेको कच्चा पदार्थले बोकेर आएको गन्दा स्मेल पनि म पनि। जेउ हाचु सासे भने जेउ हाचु सिमास भनेको थाहा छ हजुरलाई? बाष्पीकरण हुनु। बाष्पीकरण हुनु भनेको कुनै पनि हावाको माध्यमबाट
बाफ भएर उठ्नु।
होइन, बाफको माध्यमबाट खानेकुराको गन्ध आउनु। सेकुजाइनो मोचु निवै म जेउ हाचु सासे भनेको कच्चा पदार्थले बोकेको त्यो स्मेल पनि बाष्पीकरण भई याइता निवै खावरी म चुकुरु कोतोका देखि मास अरे। याइता निवै भनेको त डढेको गन्ध, खावरी भनेको स्मेल, मोचु कुरु कोतोका देखि मास भनेको लिएर आउन सक्छ अरे। यो बाष्पीकरणको माध्यमले गर्दा हामीले कुनै कच्चा पदार्थ माछा मासु पोलेको छ भने त्यो पोलेको खावरी भनेको स्मेल बास्ना, मोचिमास भनेको बोक्नु, मोचु भनेको बोक्ने, बोकेर आउने, मोचु कुरु कोतोका देखि भन्छ बोकेर आउन सक्छ अरे।
अनि त माछा मासु पोल्दै रहेछ, माछा पोल्दै रहेछ भन्ने कुरो त यसरी थाहा पाइहाल्छौँ नि। हो भने चाहिँ माछा मासुको गन्ध आउँदैछ, तपाईँले स्मेल थाहा पाउनुहुन्छ भने त्यो के को कारणले गर्दा रहेछ त? बाष्पीकरणको माध्यमबाट चाहिँ रहेछ भन्ने बुझ्नु पर्यो। 食材に直接火を当て焼くことを直火焼きといい、鉄板フライパンなどで焼くことを間接焼きと言いますअरे। कच्चा पदार्थलाई हामीले चोकुसेचु ही भनेको डाइरेक्ट आगो दिएर डाइरेक्ट कोइलामा डढाएर पोलेर खान्छौँ भने जिखाबियाकी। कुनै पनि यसरी फ्राई प्यानहरू लगाएर फ्राई प्यानहरू अनि तेप्पान भनेको कुनै पनि पोल्ने मेसिनको त्यो फलामहरू प्रयोग गरेर याकुको तो पोल्ने कुरालाई चाहिँ खान्छेचु याकी भनेर भन्दो रहेछ। भोलि एक्जाममा आउन सक्छ, तपाईँहरूलाई आउन सक्छ। जिखाबी याकी भनेको के हो, खानसेचु याकी भनेको के हो? खानसेचु याकी यस्तो भाँडाकुँडा माथि पोलेर खाइन्छ भने त्यसलाई खानसेचु याकी। डाइरेक्ट आगै दिएर हामीले पोल्छौँ भने त्यसलाई जिखाबी याकी। जस्तै सुतेकी भनेको पोलेर खाने आइटम हो है। साइक्यौ याकी भनेको पनि पोलेर खाने आइटम हो। तेरियाकी भनेको पोलेर खाने आइटमहरू हुन् है त। साथीहरू, केही छ नबुझेको कुराहरू?
तेप्पन भाँडाकुँडामा पोलेर खाने चाहिँ खान्छे कि या के होइन सेन्से?
हजुर, खानसेचु याकी।
खानसेचु, हस्।
खानसेचु। जिखाबी भन्ने बित्तिकै डाइरेक्ट आगो लगाएर पोलेर खाने आइटमलाई जिखाबी याकी। खानसेचु याकी भनेको चाहिँ जिखाबी र खानसेचुलाई कन्ठ बनाउने दुईटा शब्द है त।
तेप्पन भाँडाकुँडा आथीमा।
ल, आजलाई यति नै गरौँ है, भोलि फेरि भेटौँला। भोलि पनि क्लास हुन्छ हाम्रो है।
सेन्से।
हजुर।
मैले त तपाईँलाई जिमेल आइडी त पठाएको थियो ग्रुपमा, मलाई त पठाइदिनु भएन जस्तो लाग्छ।
पर्सनल पठाउनु न पर्यो, 11 बजी है त।
पर्सनल?
पठाउनु। ग्रुपमा त मैले हेर्दै हेर्दिनँ, म्यासेज कति स्किप आइरहेको हुन्छ।
हुन्छ।